नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। पूर्व सभामुख कृष्णबहादुर महरामाथि लागेको अभियोगबारे अन्तिम सुनवाई, अभियोगमा फैसला भने सोमबार मात्रै। चीनको वुहानबाट फर्काएर नेपाल ल्याएका 175 जनालाई भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा 14 दिन क्वारेन्टाइनमा नै राखिने। अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियान सुरु। करिब 16 रोपनी जग्गा सरकार मातहतमा ल्याई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालद्वारा अभियानको शुभारम्भ। निवृत्ति भरण र क्षतिपूर्ति लगायतका मुद्दा सम्बोधन गर्न यथाशीघ्र छिटो वार्ता टोली गठन गर्न भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूको माग। मुलुकको इज्जत र प्रतिष्ठासँग जोडिएकाले मुद्दालाई सकारात्मक निष्कर्षमा पुर्याउन आग्रह। र युकेमा निरन्तर अविरल वर्षा र तीव्र गतिको हावाहुरी, जनजीवनको क्षति हुन सक्ने भन्दै दक्षिणी वेल्समा खतराको रातो सङ्केतको चेतावनी। पूर्व सभामुख कृष्णबहादुर महरामाथि लागेको अभियोगबारे अन्तिम सुनवाई आइतबार सकिए पनि समय अभावको कारण अभियोगमा फैसला भने सोमबार मात्र सुनाइने भएको छ। आइतबार साँझसम्म फैसला हुन सक्ने सम्भावना रहेको बताइए पनि समय अभावले मुद्दा हेर्दा हेर्दैमा राखिएको र सम्भवतः सोमबार फैसला हुने काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिनुभयो। यसअघि पुस 3 गते महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतले सदर गरेको थियो। तर उच्च अदालतले एक महिनाभित्र मुद्दाको टुङ्गो लगाउन जिल्लालाई निर्देशनात्मक आदेश समेत दिएको थियो। संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ पर्नुभएका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत जानुभएको थियो। जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत रहेको भन्दै महराले उच्च अदालत पाटनमा निवेदन दिनुभएको थियो। तर उच्च अदालतले जिल्ला अदालतले थुनामा राख्ने गरी भएको आदेशलाई नै सदर गरेपछि सदर गरेको थियो। संसद सचिवालयकी कर्मचारी शाहीमाथि बलात्कार प्रयास गरेको आरोपमा महरालाई काठमाडौँ जिल्ला अदालतले गत कार्तिक 18 गते पूर्वपक्षका लागि जेल चलान गरेको हो। चीनको वुहानबाट फर्काएर नेपाल ल्याइएका 175 जनाको भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा निर्माण भएको क्वारेन्टाइनमा राखिएको छ। आइतबार बिहान उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बसमा सल्लाघारी, जगाती, चामा सिंह, कमल विनायक हुँदै खरिपाटी स्थित क्वारेन्टाइनमा ल्याइएको हो। साथमा एक एम्बुलेन्स, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा भ्यानले स्कटिङ गरेका थिए। चारवटा बसमा 175 जनालाई खरिपाटीको क्वारेन्टाइन र लिन गएको विमानका पाइलट, को पाइलट, परिचालिका तथा स्वीपर सहित 17 जनालाई एउटा बसमा प्रहरीको स्कटिङ सहित बिहान चाङ्गुनारायण नगरपालिका 6 नगरकोट स्थित खानेपानी तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनमा पुर्याइएको थियो। खरिपाटीको क्वारेन्टाइनमा नेपाली सेनाका डाक्टर नवीन फुयालको नेतृत्वमा नर्स समेत रहने स्वास्थ्य टोली प्रवेश गरेको छ। सो टोलीले क्वारेन्टाइनमा उनीहरूको शरीरको तापक्रम नापेको बताइएको छ। नेपाल एयरलाइन्सको A330 wide body विमान 2 चिकित्सक, 2 नर्स, 3 पाइलट, 7 क्रू मेम्बर, 1 इन्जिनियर, 1 प्राविधिक, 1 डिस्पाचर गरी 17 जना सहितको टोली शनिबार चीनको वुहान गएको थियो। सो स्थानबाट 170 विद्यार्थी, 2 बालबालिका, 2 पर्यटक र 1 कामदार सहित 175 जनालाई लिएर विमान आइतबार बिहान 3 बजेर 36 मिनटमा त्रिभुवन विमानस्थलमा अवतरण भएको थियो। नेपाल आउने तयारी अवस्थामा चीनको वुहान एयरपोर्टमा आएका मध्ये 6 जनाको शरीरमा 37.3 डिग्री सेल्सियसभन्दा माथि तापक्रम देखिएपछि चीन सरकारले नै नेपाल फिर्ता नपठाएको र 4 जनाले त्यहीँ बस्ने इच्छा देखाएर नेपाल नआएको जनाइएको छ। वुहान 55, झिङजाओ 48, सिएन 29, इन्सी 26, जिङमेन 9 र चियाङबाट 8 जना गरी 134 पुरुष र 41 महिला सहित 175लाई नेपाल ल्याइएको हो। सरकारले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउने अभियान नै सुरु गरेको छ। आइतबार भूमि व्यवस्था सहकारिता तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 31 स्थित सहयोगी नगरमा रहेको करिब 16 रोपनी जग्गा सरकार मातहत ल्याई अभियानको शुभारम्भ गर्नुभएको हो।
उक्त जग्गामा मन्त्री अर्यालले सरकारी जग्गा लेखिएको साइनबोर्ड राख्नु भएको थियो। बोर्ड राख्ने क्रममा केही स्थानीयले विरोध समेत गरेका थिए। सार्वजनिक तथा सरकारी जग्गाको यकिन भई गरिसकेको भन्दै अन्य स्थानमा अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने उहाँले बताउनुभयो। उहाँले बागमती किनारमा रहेका जग्गाहरू व्यक्तिका नाममा ल्याएर भोगचलन गर्ने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्ने जिकिर गर्नुभयो।
सरकारको तर्फबाट जति पनि सरकारी सम्पत्ति, सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू छ, त्यसको संरक्षण गरौँ भन्ने अभियान सरकारको तर्फबाट हामीले चालिसकेका छौँ। एउटा सरकारले शक्तिशाली आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। अर्को स्वयं भूमि व्यवस्था मन्त्रालय, मन्त्रालय मातहतका विभागहरू यो काममा क्रियाशील छन्। हामी देशभरिको सार्वजनिक र सरकारी जग्गाहरूको रेकर्ड राख्नको निम्ति एउटा प्रोफाइल तयार गर्दैछौँ। त्यही प्रोफाइल तयार गर्ने क्रममा काठमाडौँ उपत्यकामा के रहेछ भन्ने सन्दर्भमा हामीले खास गरेर दिल्ली बजार मालपोत कार्यालय मातहतका सबै ठाउँहरूको सार्वजनिक र सरकारी जग्गाको यकिन गरिसकेका छौँ। त्यो बाहेक अरू बाँकी चारवटा वार्डको पनि सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल हामीले तयार गरिसकेका छौँ र बाँकी काम ठाउँको निम्ति यो काम अगाडि बढाइरहेको अवस्था छ। र आज जुन ठाउँमा हामी उपस्थित भएका छौँ, यो ठाउँ हामीले देखेका छौँ बागमती नदी किनारको जग्गाको रूपमा साबिकमा यो जग्गा रहेको छ। पछाडि नापी, त्यसपछि फिल्डबुक र मालपोत कार्यालयको श्रेष्ठता हेर्दा नेपाल सरकार भनेर नेपाल सरकारको नाममा कायम भएको जग्गा अहिले व्यक्ति विशेषले उपभोग गर्ने गरी यस ठाउँमा भोगचलन गर्दै आएको र यो जग्गाको सीमामा एउटा बार लगाएर, टिनको बार लगाएर अरू प्रवेश गर्न नसक्ने गरी त्यसमा चापी लगाएर व्यक्ति विशेषहरूले भोगचलन गर्दै अब आफ्नो नाममा पार्नको निम्ति अनेकन हरकतहरू गर्दै आएको हामीले देख्यौँ। त्यो देखिसकेपछि काठमाडौँको सुरुवात यहीँबाट गरौँ। यस्ता धेरै ठाउँमा छ समस्या, यो हामीले पहिचान यस्तो धेरै ठाउँमा गरिसकेका छौँ। तर आज यहाँबाट उद्घाटन भएर यो ठाउँबाट यो अभियान सुरु भएर अरू बाँकी ठाउँहरूमा हामी दुईवटा गरी आज तीनवटा ठाउँमा हामी यी सरकारी जग्गा हो है भन्ने बोर्ड टाँस्ने अभियानका साथ यो ठाउँमा उपस्थित भएका छौँ।
उहाँले दिल्ली बजार मालपोत कार्यालय अन्तर्गत रहेका सरकारी जग्गा यकिन भएको र अन्य चारवटा वडाहरूमा पनि प्रोफाइल बनाउने काम सरकारले सम्पन्न गरेको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले असार मसान्तसम्म मेलम्ची खानेपानी भित्राउन चुनौती देखिएको निष्कर्ष निकालेको छ। समिति सभापति तारादेवी भट्ट सहितको टोलीले आइतबार सुन्दरीजल स्थित मेलम्ची आयोजनाको स्थलगत निरीक्षण गर्दै असार मसान्तसम्म मेलम्ची खानेपानी भित्राउन चुनौती देखिएको र यस विषयमा सरकारलाई जानकारी गराइने जनाएको हो। समितिका सभापति तारादेवी भट्टले आयोजनाको स्थलगत अवलोकनपछि अब पानी वितरणमा हुन सक्ने समस्या र सुधारबारे पनि सम्बन्धित निकायसँग छलफल गरिने बताउनुभयो।
यहाँको प्रगति देख्दा यो मेलम्ची पानी असारसम्म पुग्ने भन्ने कुरा सुनियो, राम्रो कुरा हो, तर यसका धेरै चुनौतीहरू छन्, धेरै समस्या पनि छन्। त ती समस्याहरू पार गरियो भने यो दिगो रूपमा चाहिने मेलम्चीको पानी उपत्यकामा पुग्नुपर्ने हुन्छ। त यी कुराहरू, विभिन्न कुराहरूलाई समेटेर हामी पनि सरकारलाई यी कुराहरू अवगत गराउने।
निरीक्षणका क्रममा समितिले मेलम्ची आयोजनाको अहिलेसम्मको प्रगतिका बारेमा पनि जानकारी लिएको थियो। गत बिहिबार मात्र मेलम्चीको पानी आगामी असारसम्म सुन्दरीजल ल्याउने श्वेतपत्र खानेपानी मन्त्रालयले सार्वजनिक गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पछिल्लो 2 वर्षमा वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गरेको छ। नेपाली काङ्ग्रेसले आइतबार पत्रकार सम्मेलन गरेर 2 वर्षमा ओली सरकार भ्रष्टाचार, अनियमितता, विवाद र अधोगतिमै सीमित रहेको आरोप समेत लगाएको छ। समृद्धि, सुशासन, लोकतन्त्रको रक्षा, संविधानको पालना, नागरिक स्वतन्त्रता, शान्ति सुव्यवस्था लगायतका कुनै पनि कोणबाट सरकारले राम्रो काम गर्न नसकेको काङ्ग्रेसको आरोप छ।
पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सहज समयको सदुपयोग गर्दै परिणाममुखी काम गर्न सरकार असफल भएको बताउनुभयो। अधिनायकवाद उन्मुख आकांक्षाका कारण अनुकूल परिस्थितिलाई सरकार स्वयं आफैले क्रमशः प्रतिकूल बनाएको उहाँले बताउनुभयो। उहाँले सत्ताधारी दल नेकपाले दबाब मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उपयोग गरेको आरोप समेत लगाउनुभयो।
संहिताको सन्दर्भमा केन्द्र सरकारको कमजोर शाखाको रूपमा प्रदेश सरकारहरूलाई सीमित गर्ने व्यवहार यस बीचमा सरकारले प्रस्तुत गरेको छ। यसबारेमा थप व्याख्या तपाईहरुले लिखित रूपमा यहाँ पाउनु नै हुनेछ। शान्ति सुरक्षाको कोणबाट यहाँहरू जान्नुहुन्छ कि अनेकौं घटनाहरू, चाहे पूर्व सचिवको श्रीमतीको काठमाडौँमा भएको हत्या होस् या एक वयोवृद्ध पूर्व राजदूतको काठमाडौँ उपत्यकामा भएको हत्या होस् या काठमाडौँमै दुईजना बालकहरूको भिन्न भिन्न स्थानमा अपहरणपछि भएको हत्या होस्, यसबीचमा काठमाडौँ उपत्यकामा शान्ति सुरक्षाको स्थिति खलल भएको चित्र तपाईहरुले जान्नुहुन्छ। र अहिले देशभरिको चित्र भन्दै गर्दाखेरि आर्थिक वर्ष 76-77 को यो अवधिमा नेपाल प्रहरीले नै जारी गरेको, नेपाल प्रहरीसँगै रहेको यो तथ्याङ्क अनुसार 434 जनाको हत्याको मुद्दा यो बेलामा नेपाल प्रहरीको दर्ताको टेबलमा आइपुगेको छ।
प्रधानमन्त्रीले 3 फागुनमा संसदमा सम्बोधन गर्ने क्रममा श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएको छैन भन्ने अभिव्यक्तिप्रति पनि कांग्रेसले आपत्ति जनाएको छ। प्रधानमन्त्री उक्त अभिव्यक्ति सैद्धान्तिक रूपमै असत्य रहेको प्रवक्ता शर्माले बताउनुभयो। भूतपूर्व ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति गोर्खा सैनिकले उठाउँदै आएको निवृत्ति भरण र क्षतिपूर्ति लगायतका मुद्दा सम्बोधन गर्न यथाशीघ्र छिटो वार्ता टोली गठन गर्न माग गरेको छ। सङ्घर्ष समितिद्वारा आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा भूतपूर्व ब्रिटिश गोर्खाले उठाएका मुद्दा समग्र मुलुकको इज्जत र प्रतिष्ठासँग जोडिएकाले मुद्दालाई सकारात्मक निष्कर्षमा पुर्याउन नेपाल र बेलायतका सरकारी अधिकारी सम्मिलित वार्ता टोली गठनका लागि पहल गर्न समितिका संयोजक कृष्णबहादुर राईले आग्रह गर्नुभएको छ। नेपाल सरकारले भूतपूर्व ब्रिटिश गोर्खाका मुद्दालाई सकारात्मक रूपमा ग्रहण गर्दै पछिल्लो समय समस्या समाधानका लागि भएको प्रयासको उक्त समितिले प्रशंसा गरेको छ। नेपाल र बेलायतबीच सन् 1816मा भएको सम्झौता अनुसार नेपाली युवा ब्रिटिश गोर्खा सैनिकमा भर्ती हुँदै आएका छन्। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले वार्ताबाटै समस्या समाधानका लागि पहल गर्न आन्दोलनको स्वरूप परिवर्तन गरेको विषयलाई कमी कमजोरीका रूपमा नलिन ध्यानाकर्षण गराउँदै मुद्दालाई अझै पनि आलटाल गरिएमा आमरण अनसनमा समेत जान सक्ने चेतावनी राईले दिनुभयो।
के बुझ्न सकिन्छ भने ब्रिटिशको आल्टाले क्रियाकलाप र नेपाल सरकारको निरहीपनाको म्याद पुगेको आभास भएको छ। यसले हाम्रो अभियानको यात्रा उज्यालोतर्फ उन्मुख भएको महसुस गर्न सकिन्छ। ढिलै भए पनि दुवै राष्ट्रद्वारा हाम्रा मागहरूको सम्बोधन हुनेमा विश्वस्त छौँ। यसले हाम्रो सम्मान पेन्सन, नेपालमा बेलायत सरकारको निःशुल्क स्वास्थ्य सुविधा कटौती र मारमा परेका सबैलाई चित्त बुझ्दो क्षतिपूर्ति, वयस्क छोराछोरीहरूलाई बेलायतमा निशर्त आवासीय भिसा, विधवाहरूको समान पेन्सनको अवस्था गर्नेछ र समग्रमा हाम्रा स्वाभिमान, राष्ट्रियता, मानवाधिकार र सम्मानको अनुभूति हामीलाई प्राप्त हुनेछ।
भूतपूर्व ब्रिटिश गोर्खा सैनिकको संख्या हाल 15,000को हाराहारीमा रहेको बताइएको छ। हाल बेलायती सेनामा झन्डै 3,500को संख्यामा नेपाली युवा कार्यरत छन्। समितिले उठाउँदै आएका माग सम्बोधन भएको खण्डमा हाम्रो स्वाभिमान, राष्ट्रियता, मानव अधिकार र सम्मानको अनुभूति हुने महासचिव एसपी घिसिङले जानकारी दिनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँको विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकलहरू बरामद गरी सम्बन्धित सवारी धनीलाई बुझाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चोरी भएका मोटरसाइकल र चोरीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी उपरीक्षक तथा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठले मोटरसाइकल हराएको उजुरी परेपछि अनुसन्धानका क्रममा काठमाडौँ र धादिङका विभिन्न स्थानबाट 4वटा मोटरसाइकल फेला पारेको बताउनुभयो। मोटरसाइकल चोरी गरी कारोबारमा संलग्न तथा प्रयोग गर्नेलाई समेत पक्राउ गर्न सफल भएको भन्दै आगामी दिनमा यस अभियानलाई सशक्त बनाइने बताउनुभयो।
ती चोरी भएका मोटरसाइकल तथा ती चोरी भएका मोटरसाइकलमा खरिद बिक्री तथा प्रयोग गर्ने क्रममा ती व्यक्ति र ती मोटरसाइकलहरू चाहिँ बरामद गरेर हामीले पक्राउ गरेर ती व्यक्तिहरूलाई ल्याएका छौँ। अहिले हामीले 4वटा मोटरसाइकल फेला परेका छौँ। विशेष गरेर थानकोट, स्वयम्भू र बालाजु एरियाबाट हराएका मोटरसाइकल छ 3वटा। एउटा मोटरसाइकलको हकमा भने नम्बर प्लेट त्यसको अर्कै नम्बर प्लेटमा दर्ता भए देखिएको छ बागमतीमा।
त्यो चाहिँ सम्बन्धित हामीले गण्डकी कार्यालय यातायात कार्यालयसँग समन्वय गर्दैछौँ। बाँकी 3वटाको हकमा चाहिँ नम्बर प्लेट, जुन नम्बर प्लेट चोरी भएका मोटरसाइकल थियो त्यो नम्बर प्लेट चेन्ज गरेर अर्को नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा फेला परेको छ। यसमा ती मोटरसाइकलहरू खरिद बिक्री गर्ने कार्य र ती मोटरसाइकलहरू प्रयोग गर्ने व्यक्ति समेत हामीले नियन्त्रणमा ल्याएका छौँ।
चोरी भएका केही मोटरसाइकल फरक नम्बर प्लेट राखेर प्रयोग गरिरहेको अवस्थामा बरामद भएको छ भने एउटा मोटरसाइकल चोरी पनि नयाँ नम्बर प्लेटमा बागमती प्रदेशमा दर्ता नै भएको देखिएको महाशाखाले जनाएको छ। साइनेज एसोसिएसन नेपालले काठमाडौँ महानगरपालिकाले आफै बनाएको मापदण्डभित्र रहेका र दर्ता भएका डिजिटल ग्लो साइन, विज्ञापन बोर्ड लगायतमा क्षति पुर्याउने काम बन्द गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसोसिएसनले महानगरपालिकाद्वारा मापदण्डभित्र रही कर लिएर पनि विज्ञापनहरू तोडफोड गरी लाखौं करोडौं नोक्सानी पुर्याइएकोले तुरुन्त क्षतिपूर्ति दिलाउनु पर्ने माग गरेको छ। त्यस्तै विज्ञापनको काम तथा व्यवसाय गर्न पाउने स्पष्ट र वैज्ञानिक नीति, नियम, मापदण्ड र निर्देशिका बनाउन पहल गरिनुपर्ने, पेसासँग सम्बन्धित नीतिहरू बनाउनु अगाडि विज्ञताको हिसाबले विज्ञ एवं व्यवसायीहरूको पनि राय, सुझाव र सल्लाह लिने दिने गरिनुपर्ने उसको माग छ। महानगरपालिकाद्वारा कर लिइसकेपछि व्यावसायिक सुरक्षा कायम गर्दै संविधानले दिएको सम्मानपूर्वक व्यवसाय गर्न पाउने अधिकार सुनिश्चित गरिनुपर्ने माग समेत साइनेज एसोसिएसन नेपालले अघि सारेको छ। कार्यक्रममा साइनेज एसोसिएसन नेपालका संयोजक कृष्ण गिरीले सर्वोच्च अदालतको फैसलाको गलत व्याख्या गर्दै सीमित व्यक्ति पोस्नको लागि महानगरपालिकाका केही कर्मचारीहरू लागि परेको आरोप लगाउनुभयो।
पर्चा, पम्पलेट, भित्तेलेखन आदि नियन्त्रण र व्यवस्थित गर्न भनी सर्वोच्च अदालतमा परेको रिट फैसलाको परमादेश मर्म र 2076 पौष 10 गते माननीय गृहमन्त्री श्री रामबहादुर थापा सहितको सरकारवाला निकायहरूको उपस्थितिमा देशका विभिन्न सहर र विशेष गरेर काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थानमा बिजुलीका पोल, फुटपाथ, सडक डिभाइडर आदिमा कुनै पनि शर्तमा रहेका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड, पर्चा, पम्पलेट, भित्तेलेखन आदि र अनाधिकृत तथा मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड, विज्ञापन साथै सहरी प्रदूषण बढाउने खालका बिजुली, टेलिफोन, केबल तथा इन्टरनेट सेवाका तार लगायत अश्लीलता प्रकट हुने उत्तेजित प्रकृतिका र धुम्रपान, मद्यपान जस्ता विज्ञापन बोर्डहरू हटाउनु भन्ने आदेश छ। जुन कुरा कार्यान्वयन गर्न हामी व्यवसायी आफै पनि 100% सहमत र पूर्ण सहयोगका लागि तयार छौँ।
कार्यक्रममा सर्वोच्च अदालतमा विज्ञापन हटाउन रिट दायर गर्ने व्यक्ति तथा वरिष्ठ अधिवक्ता पदमबहादुर श्रेष्ठले अदालतको आदेश एक र काम गराई अलग बनाउनका लागि काठमाडौँ महानगरपालिकाले चलखेल गरेको टिप्पणी गर्नुभयो। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले तेस्रो पटक दिल्लीको मुख्यमन्त्री पदको शपथ लिनुभएको छ। दिल्लीको रामलीला मैदानमा आयोजित कार्यक्रममा उहाँले राज्यपाल अनिल बैजल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। यस्तै मनिष सिसोदिया, सत्येन्द्र जैन, गोपाल राय, कैलाश गहलोत, इमरान हुसैन र राजेन्द्र गौतमले मन्त्रीको शपथ लिएका छन्। केजरीवालले आफ्नो पछिल्लो सरकारको मन्त्रीपरिषद सदस्यलाई कायमै राख्नु भएको छ, तर मन्त्रीपरिषदमा महिला सहभागिता नभएकोले यसलाई लिएर केजरीवालमाथि प्रश्न उठाइएको छ। आम आदमी पार्टीको शपथ ग्रहण समारोहका लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि निम्तो दिए पनि प्रधानमन्त्री मोदी आफ्नो संसदीय क्षेत्र वाराणसी पुग्नु भएको छ। दिल्लीका 7 सांसद, सबै निगम पार्षद, भारतीय जनता पार्टी र काङ्ग्रेसका प्रदेश अध्यक्षलाई पनि शपथ ग्रहण समारोहमा बोलाइएको थियो। युकेमा निरन्तर अविरल वर्षा र तीव्र गतिको हावाहुरीका कारण जनजीवनको क्षति हुन सक्ने सम्भावना रहेको भन्दै दक्षिणी वेल्समा खतराको रातो सङ्केत जारी गरिएको छ। नदीहरूमा जलस्तर बढ्न थालेपछि युकेभर 300 वटा भन्दा बढी बाढीको चेतावनी जारी गरिएको जनाइएको हो। आइतबार रातिसम्मका लागि रातो सङ्केत दिँदै उच्च जोखिमको चेतावनी जारी गरिएको हो। सन् 2015 को डिसेम्बर 26 तारिकपछि युकेमा यो स्तरको चेतावनी जारी गरिएको यो पहिलो पटक हो। सो चेतावनीले मानिसहरूलाई खतरनाक मौसमबाट बच्न र सकेसम्म यात्रा नगर्न सुझाव दिनेछ। शनिबार 146 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको युकेको मौसम कार्यालयले जनाएको छ। त्यस्तै वेल्समा 142 मिलिमिटर लिटर वर्षा भएको छ। यातायात मन्त्री ग्रान्ट साम्सले यो मौसमसँग जुझ्न सरकारले काम गरिरहेको बताएको बीबीसीले उल्लेख गरेको छ। युकेभर सडक, रेल यातायात र वायु सेवामा वर्षाको प्रभाव परेको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। 19 वर्ष मुनिको दुई दिवसीय क्रिकेट प्रतियोगिता हिमालयन क्रिकेट लिगको तयारी पूरा भएको छ। सोमबार हुने उद्घाटन खेलमा YY Great Himalayan Cricket Academy GHCA र हिमालयन क्रिकेट एकाडेमी HCA भिड्ने भएका छन्। आयोजक हिमालय स्पोर्ट्स म्यानेजमेन्टले आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको उद्घाटन खेलमा GHCA र HCA भिड्ने जनाएको छ। प्रतियोगिताको उद्घाटन खेल मुलपानी क्रिकेट मैदानमा सोमबार हुनेछ। GHCA र HCA समूह बीमा रहेका छन्। यस समूहमा नेक्सल क्रिकेट एकाडेमी समेत रहेको छ। अर्को समूहमा Kathmandu cricket training centre, Baluwatar cricket club र ओसिस क्रिकेट एकाडेमी रहेका छन्। अर्किड कलेजको मुख्य प्रायोजनमा चल्ने प्रतियोगिताको समूह विजेताले फाइनलमा खेल्ने ग्रेट हिमालयन क्रिकेट एकाडेमीका अध्यक्ष सुदीप शर्माले बताउनुभयो। फागुन 18 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेता टिमले 75,000 रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडी, ब्याट्सम्यान, बलर र उदयमान खेलाडीलाई पनि पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। शहीद स्मारक बी डिभिजन लिगको तयारीमा रहेको बाँसबारी क्लबलाई अलराउन्ड the Himalayas प्रालीले मुख्य प्रायोजन गरेको छ। बाँसबारीले आइतबार टुरिज्म क्षेत्रमा काम गरिरहेको कम्पनी अराउन्ड the हिमालयजसँग एक वर्षीय प्रायोजन सम्झौता गरेको हो। क्लबका अध्यक्ष प्रेम थापा र हिमालयजका एमडी सुधा रमनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतासँगै अलराउन्डर the हिमालयजले क्लबलाई 10 लाख नगद उपलब्ध गराउनेछ। यस्तै क्लबले राउन्ड the Himalayas बाँसबारीको नामबाट बी डिभिजन लिग खेल्नेछ। यस्तै क्लबको जर्सीमा प्रायोजकको लोगो राखिनेछ। बी डिभिजन लिग फागुन 12 गतेबाट सुरु हुनेछ। यस सिजन बाँसबारीले शीर्ष डिभिजनमा उक्लने लक्ष्य बनाएको छ। सम्झौता कार्यक्रममा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले प्रत्येक जिल्लामा प्रशिक्षण केन्द्र खोल्ने र फुटबलको विकास गर्दै लैजाने बताउनुभयो। लिगका लागि क्लबले ए डिभिजन लिगको फुटबल अनुभव बटुलिसकेका 22 खेलाडी र 3 प्रशिक्षकसँग सम्झौता गरिसकेको छ। क्लबको मुख्य प्रशिक्षकमा राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक युगल किशोर राई रहेका छन्। त्यस्तै क्लबले सहायक प्रशिक्षकमा निशान्त श्रेष्ठ र कन्डिसनिङ प्रशिक्षकमा भारतका कपिल फोगटलाई अनुबन्ध गरेको छ। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।